साथीहरू नमस्ते। यो फोटो चाहिँ रवि लामिछाने हिरासतमा सुतिरहेको फोटो रे। म यो बारेमा कुरा गर्छु होइन। त्योभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा के क्लियर गरिदिन चाहन्छु भने, मैले राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा बोल्दा, रवि लामिछानेको बारेमा बोल्दा अरू पार्टीका साथीहरूले मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको झोले समेत भन्न भएका छन्, गाली गलोज गरेका छन् होइन। त्यो सबै कुरालाई साइडमा लगाएर हेर्नुहोस्, म राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य पनि होइन। नेपालका पुराना पार्टीहरू चोर भनेर प्रमाणित भइसकेको अवस्था र नेपालमा एउटा नयाँ शक्तिको जरुरी र त्यसमा यिनीहरू नयाँ पार्टी केही गर्छ कि भन्ने नेपाली जनताप्रतिको शुभेच्छाले मात्रै मैले यो पार्टीप्रति आशा राखेर बोलेको हो के है। भोलि यो पार्टी चोर निस्केला, रवि लामिछाने फटा निस्केला, जेलमा जाला होइन, तर पनि म गलत हुन्न के, किनभने मेरो नेपाल र नेपालीप्रतिको शुभेच्छाले बोलेको हो। उनीहरू गलत रहेछ भने उनीहरू नै गलत हो। मलाई यिनीहरूको भित्र के गरिरहेको छ, कति फटा छ भन्ने कुरा थाहा छैन। डेफिनेटली मेरो शुभेच्छाले गर्दाखेरि मलाई एउटा कुरा के मलाई थाहा छ भने, जरो गाडेको बुढो रुख उखाल्नभन्दा भर्खर रोपेको बिरुवा उखाल्न सजिलो हुन्छ। नेपालबाट पुरानो पार्टीहरूको रवैया हट्नुपर्ने मैले देखेर अनि यो पुरानोहरूभन्दा बरु यिनीहरूमाथि सम्भावना देखेर मैले यो पार्टीको बारेमा, रवि लामिछानेको बारेमा बोल्ने गरेको हो। भोलि यिनीहरू गलत निस्किन्छ भने त्यो उनीहरूको कुरा हो, म गलत हुने छैन। अनि आयो हेर्नुहोस्, नेपाल भनेको वकिल र न्यायाधीशले निर्दोष मान्छेलाई, यसै छोड्न मिल्ने मान्छेलाई चाहिँ 10 करोड धरौटी लिएर छोड्नको लागि गरेको कन्भर्सेसन बाहिर निस्किने ठाउँ हो। कसको विश्वास गर्ने, कसको विश्वास नगर्ने होइन। अब यदि यो फोटो रवि लामिछानेकै हो र कन्फर्म हो भने चाहिँ म एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने, नेपालको कन्स्टिट्युसन 2072 को आर्टिकल 28 मा चाहिँ गोपनीयताको अधिकार सुरक्षित गरेको छ। त्यहाँ यसरी व्यक्तिको प्राइभेट सुतेको कोठाभित्र उसको अनुमति बिना कसैले फोटो खिचेर बाहिर निकाल्नु मिल्दैन। त्यो पनि पुलिसको हिरासतभित्रबाट बाहिर निस्किन्छ भने त्यो गर्ने मान्छेलाई यदि कानुनको फलो गर्ने हो भने कारवाही हुनुपर्छ होइन। अब तपाईँको अपराध गरेर कसैको घाँटी काटेर जेल गएको अपराधीको पनि राइट टु प्राइभेसी भन्दै मुखमा चाहिँ टेप लगाएर अगाडि लिएर आइन्छ भने अब यो छानबिन हुँदैछ ऊमाथि होइन। तपाईँको सरकारमा एउटा 20 सिट लिएर आएको पार्टी हो, सरकारमा गइसकेको मान्छे हो होइन। यसरी उसको एकदम नितान्त व्यक्तिगत प्राइभेट अवस्थाको ओछ्यानमा सुतिरहेको, त्यो पनि हिरासतभित्रको फोटो बाहिर निस्किनु एकदमै गलत हो। यो गर्ने मान्छेलाई कारवाही हुनुपर्छ। रवि लामिछानेको राइट टु प्राइभेसीलाई चाहिँ उल्लङ्घन गर्यो यो तस्बिर यदि उसैको हो भने। अनि आयो हेर्नुहोस्, म यो र मलाई जुन जुनले झोले सोले भन्छ नि र यो राष्ट्रिय स्वतन्त्र पार्टीको, म राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य पनि होइन। म लिन सक्थेँ नि त, म लिन्न किनभने हेर्नुहोस्, मलाई त खास हिँडडुल गर्नलाई आवश्यकता पर्थेन भने म कुनै पनि देशको कागजपत्रै नलिनु पर्ने, लिन्न भन्ने खाले मान्छे हो कि। म एउटा कसैको सानो सदस्यताभित्र खुम्चिने मान्छे होइन। मलाई भगवान्ले 8 अर्ब सदस्यता भएको समूहको सदस्यता दिएर पठाएको छ कि है। म कसैले कोरेको नक्सा होइन, एउटा सानो समुदायको सदस्यता बाध्यताले लिएँ होला होइन, अब तपाईँको कुनै कागजपत्र। तर यदि प्र्याक्टिकल हुन्थ्यो, मलाई हिँडडुल गर्दा कसैले कागजपत्र माग्ने हुन्थेन भने वेल त्यो सम्भव छैन। त म कसैको पनि इभन पासपोर्ट पनि नलिकन हिँडडुल गर्न चाहने मान्छे हो म है। त्यही भएर साथीभाइ हो, म कसैको पनि झोले होइन। मैले बोल्ने भनेको आशाले, शुभेच्छाले हो। केही गर्छन् कि नेपालको नक्साभित्र रहेका मसँगै हुर्किएका, मैले खाएको पानी खाएर जीवन बिताइरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको भलाइमा केही हुन्छ कि भनेर उनीहरूको शुभेच्छामा एउटा आशाले बोलेको मात्रै हो। म कसैको पनि झोले होइन।
भोलि यिनीहरू गलत प्रमाणित भयो भने पनि म गलत हुन्न। मैले आशाले बोलेको हो, अरू गलत प्रमाणित भइसकेको ठाउँमा यिनीहरू गलत प्रमाणित हुन बाँकी भएको भएर केही गर्छन् कि भन्ने आशाले बोलेको हो। साथीभाइ हो, अब मेरो कुरा कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन, that's up to you होइन, that's how I feel. Have.